आशाको वचन कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण मित्रहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबै सकुशलै हुनुहुन्छ होला। संसारका कुना काप्चामा बसेर पनि हामी फेसबुक तथा युट्युबको माध्यमबाट यस किसिमले सँगसँगै परमेश्वरको वचन अध्ययन गर्न पाउनु यो हाम्रो लागि धेरै ठुलो आशिषको कुरा हो। त्यसै कारण मित्र, यदि तपाईँले अहिलेसम्म मलाई फेसबुकमा एड गर्नुभएको थिएन भनेदेखि मैले तपाईँको फ्रेन्ड्स रिक्वेस्टहरू स्वीकार गर्न नसके पनि तपाईँले यदि एड बटन र फलोअप बटन थिच्नुभयो भनेदेखि मैले यहाँ राखेका सम्पूर्ण सामग्रीहरू तपाईँले पनि प्राप्त गर्न सक्नुहुनेछ र यसमा भाग लिन सक्नुहुनेछ। त्यसै गरी युट्युबमा पनि तपाईँले यदि यसलाई सब्सक्राइब गर्नुभयो भनेदेखि भिडियो त्यहाँ राखेपछि तुरन्तै तपाईँले खबर पाउनुहुनेछ र यस किसिमले हामी सँगसँगै परमेश्वरको वचन अध्ययनमा समय बिताउन सक्नेछौँ। र अरू मित्रलाई पनि यी कुराहरू तपाईँले सेयर गर्नुभयो, बाँड्नुभयो भनेदेखि यसबाट धेरै अरू विश्वासी मित्रको जीवनमा पनि परमेश्वरको वचनले परिवर्तन ल्याउनेछ। कारण परमेश्वरको वचनको निरन्तर अध्ययनमा हामी जब लाग्दछौँ भनेदेखि यसले हाम्रो विश्वासको जीवनमा नै धेरै ठुलो परिवर्तन ल्याउँदछ। मैले युट्युबमा क्रमिक रूपले र फेसबुकमा पनि क्रमिक रूपले यी बाइबलका पुस्तकहरूको अध्ययन यस किसिमले राख्दै आएको छु र यसलाई तपाईँले ध्यान दिएर सुनिदिनु भयो भनेदेखि, दिनमा एउटा भिडियो मात्रै सुन्नुभयो भनेदेखि तपाईँले निरन्तर यस किसिमले क्रमिक रूपले यो भिडियो सुन्दै जाँदाखेरि तपाईँ विश्वासमा परिपक्व विश्वासी बन्नुहुनेछ। सायद तपाईँले 3-4 वर्ष बाइबल अध्ययन गर्न जाने मौका मिल्दैन होला, 2-3 महिनाको अध्ययन गर्न जाने मौका पनि मिल्दैन होला, तर दिनमा मैले राखेका यी भिडियोहरू निरन्तर रूपले हेर्दै जानुभयो भनेदेखि तपाईँको आत्मिक साथसाथै परमेश्वरको वचन सम्बन्धीको ज्ञानको पनि विकास हुनेछ र अवश्य पनि तपाईँको जीवनबाट पछि प्रभुले आफ्नो महिमा लिनुहुनेछ। यति भन्दै आज हामी रोमी 14 अध्यायमा आइपुगेका छौँ। रोमी 14 अध्याय यस्तो अध्याय हो जहाँ चाहिँ सानातिना कुराले गर्दाखेरि विश्वासी विश्वासी बीचमा फुट आउँछ, मनमुटाव आउँछ, एक अर्काको विरुद्धमा कुरा काटेका हामी सुन्दछौँ। त्यो कुरो नहोस् भन्ने उद्देश्यले पावलले त्यहाँनिर विश्वासमा बलियो र विश्वासमा कमजोरी विश्वासीको तुलनात्मक सन्देश शिक्षा हामीलाई दिएको छ। त्यसलाई हामी एक पदबाट यसरी पढौँ। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खानु हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। अब यो विषय बडो कतिपटक संवेदनशील विषय पनि हो, कारण नेपाली समाजमा ईसाई विश्वास अझै पनि यो बौद्धिक हिसाबले हामी धेरै तल छौँ मित्र। अब यो भन्दाखेरि कतिलाई चित्त दुख्ला, तापनि ईसाई विश्वास नेपाली समाजमा अझै पनि शिक्षाको हिसाबले हामी निम्न स्तरका व्यक्तिहरू छौँ। हामीलाई ठुल्ठुला विषयको बारेमा बहस गर्दाखेरि त्यसलाई पचाउन सक्ने आँट र क्षमता हामीमा अझै विकास भएको छैन। त्यसले गर्दाखेरि को बलियो र को कमजोर भन्दाखेरि नै त्यसैमा पनि विवाद आउँछ यहाँनिर। तापनि पावलले के भन्दैछ भनेदेखि ज्ञानको कमीले, अब त्यो कुरोलाई हामी फेरि पहिलो कोरिन्थी 8 अध्यायमा त्यही कुरो त्यस्तै किसिमले प्रस्तुत गरिएको छ। ज्ञानको कमीले गर्दाखेरि कतिपटक हामी जुन कुरोलाई जसरी हेर्नुपर्ने हो त्यसरी हेर्न सक्दैनौँ। र पहिलो कोरिन्थीमा पनि ज्ञान हुने व्यक्तिमा प्रेम छैन भने समस्या हुन्छ फेरि, अथवा प्रेम हुने व्यक्तिमा ज्ञान छैन भने त्यहाँ पनि समस्या हुन्छ। जसै उदाहरणको लागि एउटा व्यक्तिले येशूलाई औधी नै प्रेम गर्छ, येशूलाई प्रेम गर्छ, येशूलाई प्रेम गर्छ, तर ज्ञानको कमी छ। येशू को हो, येशूलाई किन प्रेम गर्नुपर्छ, येशू कहाँ जन्मेको हो, येशू कसरी यो संसारमा आएको भन्ने कुरा ज्ञानको कमी छ, तर प्रेम चाहिँ गर्छ भनेदेखि पछि गएर सानातिना कुरामा खटपट हुन्छ। दोस्रो विश्वासीलाई उसको भनाइ अनुसार नचल्ने विश्वासीलाई उसले एकदमै शैतानको सन्तान भन्न सक्छ। विशेष गरी यो क्यारिस्मेटिक र पेन्टिकोस्टल चर्चभित्रको समस्या चाहिँ यो जोस चाहिँ उनीहरूमा धेरै हुन्छ, होस कम हुन्छ। र कतिपटक विश्वभरिमा नै यो लागेको आरोप हो। क्यारिस्मेटिक र पेन्टिकोस्टल चर्च अहिले आएर धेरै प्रगति भएको छ, तर आजभन्दा 20 वर्ष अगाडिसम्म पनि यो एन्टाई इन्टलेक्चुअलको रूपमा प्रस्तुत गरिन्थ्यो पेन्टिकोस्टल अनि क्यारिस्मेटिक विश्वास मतमा। र म आफू पनि त्यसै ब्याकग्राउन्डबाट आएको कारण धेर थोर कुराहरू मैले पनि अनुभव गर्दै आएको छु। यस किसिमले ज्ञानको कमीले गर्दाखेरि कतिपटक हामीमा विश्वासमा जुन प्रकारको स्वच्छता आउनु हो त्यो हुँदैन। उतापट्टि प्रेमको कमीले गर्दाखेरि पनि फेरि हामीमा मानिस परमेश्वरका वचनमा जुन प्रकारको जीवन बिताउनु पर्ने थियो त्यो बिताउन सक्दैन। र यसैको तालमेलको कमीले, ज्ञान र प्रेमको तालमेलको कमी भएको खण्डमा त्यहाँ विश्वासीहरू विश्वासमा बलियो र कमजोर भन्ने प्रश्न आउँदछ। तपाईँमा ज्ञान पनि छ, तपाईँमा प्रेम पनि छ भने तपाईँ बलियो विश्वासी हो। तर तपाईँमा ज्ञान छ प्रेम छैन, तपाईँ कमजोर विश्वासी हो। तपाईँमा प्रेम छ ज्ञान छैन, तपाईँ कमजोर विश्वासी हो। त कतिलाई चित्त दुख्ला, माफ गर्नुहोस्। विश्वासमा बलियो बन्नको लागि ज्ञान पनि चाहिन्छ, प्रेम पनि चाहिन्छ। सत्य र प्रेम दुवै हुनुपर्छ। र यो विषय चाहिँ बडो गाह्रो विषय छ, विशेष नेपाली समाजमा सानातिना कुरामा। ओहो, कुनै दिदीबहिनीले लिपस्टिक लाउँदै यो लिपस्टिक लाउने त क्रिस्चियन होइन भन्छ, कुनै दिदीबहिनीले सुन लाउँदैमा यो त विश्वासी नै होइन भनिदिन्छ। कहिलेकाहीँ अब हिन्दू नारी भएको कारण हामी टिका लगाइदिन्छौँ, टिकिया लाउँछौँ, अनि त्यस्तै खालको गहनाहरू लाउँदाखेरि त्यो विश्वासमा कमजोर भएको विश्वासले तुरन्तै अर्काको आलोचना गरिदिन्छ। जस्तै सिएनआई चर्चमा, सिएसआई चर्चमा कतिपटक दिदीबहिनीहरूले टिका लाएर आएको देख्दाखेरि हामी जो क्यारिस्मेटिक इभान्जेलिकल चर्चमा भएकाहरूले तुरन्तै उनीहरूको न्याय गरिदिन्छौँ र भन्छौँ यो त हिन्दू जस्तै भयो रे। वास्तवमा त्यो टिका के कसो किन त्यसको खासै हामीलाई ज्ञान हुँदैन, तर एकतिर भनिएको थियो त्यही कुरो लगाइदिएछ। र जस्तै उदाहरणको लागि म आफ्नो व्यक्तिगत उदाहरण दिन्छु। जुन दिन मैले येशूलाई विश्वास गरेँ त्यसपछि साँच्चै येशूमा विश्वास गर्ने मन थियो, तर मेरो बुवासँग बचपनदेखिको दुश्मनी, जन्मसिद्धै दुश्मनी भनौँ, तरै पनि विश्वास गरिसकेपछि चाहिँ म बुवासँग सम्बन्ध सुधार्न चाहन्थेँ। र मैले पहिलोपटक घरमा जाँदाखेरि भनेको थिएँ, बुवा हिजो अस्ति म तपाईँको लागि एउटा नालायक छोरा थिएँ भनेदेखि अब म राम्रो छोरा बन्न चाहन्छु भन्दाखेरि बुवा एकदमै झन् यो त इसाई भयो भन्दाखेरि झन् बम्किनु भएको थियो। तरै पनि एउटा समय आयो अनि त्यो समय म घर जानुपर्ने भयो। घर जाँदाखेरि विश्वास गरेको लगभग केही महिना भएको थियो, बप्तिस्मा लिएको केही महिना भएको थियो। र घर जाँदाखेरि अब हाम्रो चलन सुदूरपश्चिममा बुवा आमाको खुट्टामा हात राखेर अथवा शिर झुकाएर शिर राखेर ढोक गरिन्छ। मलाई त्यो मण्डलीमा सिकाइयो विश्वासी भएपछि आमा बाउलाई ढोग्नु हुँदैन भनेपछि अब म धर्म सङ्कष्टमा परेँ। नढोगौँ, पहिल्यै बुवा मसँग दुश्मन भएको, फेरि गएर ढोगेन भने त फेरि दुष्ट छोरा भन्ने भए। ढोगौँ या यिनीहरूले भन्छन् ढोग्ने त क्रिस्चियन नै होइन। अब मलाई क्रिस्चियन पनि हुनु छ, बाउलाई पनि ढोग्ने, बाबाआमालाई पनि ढोग्न मन छ। म बडो दुधारमा परेँ। अब ज्ञान थिएन, भर्खर विश्वास गरेको 18 वर्षको व्यक्ति, 18 वर्षको थिएँ म, ठिटो गएँ, घर जानु पर्यो। घर जाँदाखेरि यीशु ख्रिस्टलाई चित्त दुखाउने मन पनि छैन। साँचो क्रिस्चियनले ढोग्नु हुँदैन भनेको छ, म साँचो क्रिस्चियन पनि बन्न चाहन्छु। यतापट्टि बाबुआमालाई नढोकेको खण्डमा हाम्रो संस्कृतिमा त्यो साह्रै नराम्रो। तरै पनि मित्र, म गएँ, म यीशुलाई साँच्चै विश्वास गर्ने व्यक्ति बन्न चाहन्छु भनेर मैले बाउलाई ढोग्नुको सट्टामा नमस्कार के गरेको थिएँ, सिद्धियो सबै कुरा। त्यहाँदेखि बाउले मेरो अनुहारमा नै हेर्नु भएन। बडो अप्ठ्यारो भयो, सम्बन्ध सुधारौँला भनेको झन् टुक्रियो सम्बन्ध बाबुआमासँग। पछि एक वर्षसम्म म पिरोलियो त्यो कुरोले मलाई, होइन नढोग्नु, बाबुआमालाई नढोग्नु भनेर त बाइबलमा कहीँ पनि भनेको छैन। पछि एक वर्षसम्म मैले बाइबल पढेर सिद्धाएँ पनि, र कहीँ पनि बाबुआमालाई नढोग्नु भनेको कुरो वहीँ देखिएन त्यहाँ।
त्यहाँ त मूर्तिको सामनेमा नढोग्नु, कुनै चिज परमेश्वर बाहेक कुनै चिज वस्तुलाई नपुज्नु भनेको छ, बाबुआमालाई नढोग्नु भनेको थिएन। अनि मेरो दिमागमा आफैले आफैलाई त्यसपछि गाली गरेर, त बेकुफ मानिसले भनेको कारण तैँले आफ्नो बाबुआमाको आदर गर्नुको सट्टामा अनादर गरिस् सबैको सामनेमा नमस्कार गरेर। अब तपाईँको चलनअनुसार अब पूर्वीतिर सायद बाबुआमालाई नमस्कार गर्ने चलन छ, त्यो राम्रो आफ्नो ठाउँमा, तर सुदूरपश्चिमको ब्राह्मण परिवारमा छोराले बाउलाई नमस्कार गर्नु चाहिँ त्यो अलि नपच्ने कुरो थियो त्यो बेलाको। अहिले त सायद परिवर्तन भइसक्यो होला। र एक वर्ष कि 1.5 वर्षपछि मेरो खुद घैँटोमा घाम लाग्यो कि होइन, बाइबलले मूर्ति पूजा नगर्नु भनेको छ र मेरो बाउलाई ढोग गर्दाखेरि मेरो संस्कृतिमा बाउआमालाई अभिवादन गर्ने, बाउआमालाई इज्जत गर्ने तरिका नै खुट्टामा हात राखेर ढोग गर्नु हो, नमस्कार गर्नु होइन। नमस्कार गर्नु मेरो संस्कृतिमा मेरो बाउआमाको बेइज्जत गर्नु हो भने कुनै अरू संस्कृतिमा हात मिलाएर बाउआमाको आदर गरिन्छ भने ढोग गर्नु त्यहाँनिर अनौठो हुनसक्छ। त्यसकारण म 1.5 वर्षपछि घर गएर त्यसपछि आजसम्म म घर जाँदाखेरि बाउआमालाई खुट्टामा हात राखेर ढोग गर्छु। र धेरै क्रिस्चियनले त्यसपछि के भन्यो भने यो त क्रिस्चियन नै होइन, यो त बाउआमालाई ढोग गर्छ। हेर्नुहोस् है त, त्यति बेलामा को चाहिँ विश्वासमा बलियो, को विश्वासमा कमजोर, प्रश्न गर्नुहोस् तपाईँले आफैले आफैलाई। पावलले यहाँनिर भन्दैछ विश्वासमा कमजोर हुनेहरूलाई पनि ग्रहण गर। अनि यहाँनिर चाहिँ खाने र लाउने विषयमा, खानेकुरामा, मासु खानेकुरामा विशेष गरी यहाँनिर, अनि मासु खानेकुरामा पनि मेरो एउटा अनुभव छ। सुरुमा मैले विश्वास गरेपछि त्योभन्दा पहिला यो राँगाको मासु त परै जाओस्, मासु नै खानु नहुने प्रकारको परिवारमा हामी जन्मेका थियौँ, हुर्केका थियौँ। त विश्वास गरेपछि यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा एउटा विवाहमा मलाई जाने मौका मिल्यो। तामाङ बस्तीमा विवाह थियो, ठुलो विवाह। अनि दुई तिनजना अरू पास्टर र अगुवाहरू सँगसँगै म पनि त्यहाँ गएँ। म त खालि साधारण विश्वासीको हिसाबले गएको थिएँ, पास्टर प्रचारकहरू बाहिरबाट गएका थियौँ। अनि मलाई थाहा थिएन त्यहाँ कस्तो खालको खानेकुरा हो, त्यो राँगाको मासु खान्छन् भनेर त मैले सोचेको पनि सुनेको पनि थिएन अब सुदूरपश्चिममा त्यति बेलासम्म। एकपटक चाहिँ यो मेरो काका त्यति बेला कता काठमाडौँतिर जाँदाखेरि राँगाको सुकुटी ल्याएको कुरा सुन्दाखेरि त्यहाँ घरमा निकै होल्ला चलेको थियो, बबाल चलेको थियो। मेरो जेठो काका त्यही कता ठेकापट्टा गर्ने हिसाबले काठमाडौँमा आउनुभयो, त्यहाँदेखि राँगाको सुकुटी लियो भनेर त्यो गाउँमा हल्ला चलेको थियो। कञ्चनपुरमा जाँदाखेरि त्यहाँ पुरा गाउँलेहरू आँगनमा बसेर डोकोमा भात ल्याएर मान्छेको त्यो केराको पातमा भात राखेर खाइरहेछन् र हामीलाई चाहिँ आदर गरेरै भनौँ घरको पछाडिपट्टिको त्यो बारदलीमा के अरे त्यो उसमा लगेर पालीमा लगेर राख्यो र खाना पनि सबै तिन चारजना, नाम चाहिँ नलिउँ हाम्रो पास्टर अगुवाहरूको, त्यहाँ बस्यौँ सबैजना। एउटाले चाहिँ भन्यो खान्छस् त भनेर मलाई सोधेको थियो। के भन्दाखेरि त राँगाको मासु भनेर। ए बाबा, जिन्दगीमा कहिल्यै त्यो मुखमा नहालेको कुरो कसरी खाने होला, खाउँ के हुने हो थाहा छैन, नखाउँ अब यिनीहरूले भनेछन् यो त कस्तो क्रिस्चियन, क्रिस्चियन भइसकेपछि पनि माछा मासु बार्ने भन्लान् भन्ने डर। त्यति मात्र नभएर ठ्याक्कै त्यसको पछाडिपट्टि मकैको बारी थियो, त्यो मकैको बारीमा एउटा राँगाले नपुगेर अर्को राँगा काट्दै रहेछन्। अब त्यो राँगालाई काट्ने तरिका पनि कस्तो भने त्यो बन्चरो हो कि घनले म बिर्सिसकेँ, राँगाको टाउकोमा हानेर राँगा फन त्यहाँ ड्याङ्गै लडेर त्यसपछि त्यो मासु काटेको देख्दाखेरि मेरो जिउ नै त्यतिखेरै आकाशमा उडिसकेको थियो। र पनि मासु ल्याइयो, भात ल्याइयो। अब यिनीहरूको सामनेमा म एउटा नक्कली क्रिस्चियन होइन, साँचो क्रिस्चियन भएकै प्रमाणित गर्छु भनेर एक टुक्रा मुखमा मात्र के हालेको थियो, मेरो पेट उल्टिएर आएर त्यो भात मासु त्यहीँ छोडेर म मकैको बारेमा गएर लामो समय उल्टी गरेर आएको थिएँ। भन्न खोजेको कुरो यो कुरो, यो सैद्धान्तिक कुरो होइन, यो व्यवहारिक कुरो हो। मैले व्यक्तिगत जीवनमा भोगेर आएको छु र यी कुराहरूमा हामीले धेरै समय बिताएका छौँ नेपाली मण्डलीमा। अरे यो यस्तो रे, त्यो त्यस्तो रे, ऊ यो रे, त्यो त्यो भनेर एक आपसमा विभाजन, विवाद, वैमनस्यता, दुश्मनीसम्म, एउटाले आफू साँचो क्रिस्चियन भन्ने, अर्कोले अर्कोलाई झुटो क्रिस्चियन भन्ने, यस्तो किसिमको विवाद नहोस् भनेर पावलले भन्दैछ, एकले अर्कालाई स्वीकार गर्नु, विशेष गरी बलियो विश्वासीले कमजोर विश्वासीलाई स्वीकार गर, वाद विवाद नगर। यदि उसले मासु खाँदैन भनेदेखि ठिक छ, ल ठिक छ, मासु नखाऊ, र तिमीले पनि उसको फाइदाको लागि मासु खान बन्द गरिदेऊ। अरू नेपालमा हामीलाई बेकारमा गाई खाने धर्म मान्यो भनेर हामी सुन्दछौँ। वास्तवमा संसारमा क्रिस्चियनले मात्र गाई खाने होइन, मुसलमानले पनि गाई खान्छन्, बुद्धिस्टहरूले पनि गाई खान्छन्, नास्तिकहरूले पनि गाई खान्छन् र कतिपय त अब देश विदेशमा बसेकाहरू हिन्दू मित्रहरूले पनि गाई खान्छन्। क्रिस्चियनले मात्र गाई खाने होइन, तर नेपालमा हामीलाई चाहिँ गाई खाने धर्म भनेर लगाइदियो। त भने अब यस्तो पृष्ठभूमिमा नेपालमा नै क्रिस्चियनले गाई खान थाल्यो भनेदेखि त्यो उनीहरूको बेबुकैपन हो। अब हिन्दू धर्ममा गाईको पूजा गरिन्छ भनेदेखि हामीले त्यसको इज्जत गर्नु पर्यो, आदर गरिदिनु पर्यो उहाँहरूको विश्वासलाई। यदि नेपालमा गाई खानु अपराध हो भनेदेखि नेपालमा कसैले पनि त्यो खानु भएन। पावलले भन्दैछ तिमीले खानेकुराको कारण कसैलाई बाधा नदेऊ। त्यो चाहिँ इसाई र गैर इसाई मित्रको बिचमा भन्दै इसाई इसाई बिचमा पनि त्यो सम्बन्ध सुमधुर बनाउनको लागि जो बलियो विश्वासी छ, जसमा प्रेम पनि छ, जसमा ज्ञान पनि छ भने त्यसले कमजोर विश्वासीलाई, जसमा प्रेम छ ज्ञान छैन, त्यो विश्वासीलाई बाधा नपुर्याउनु, उसलाई अब हुर्काउनको लागि बरु आफूले मासु खान बन्द गरिदियो। यो पुरै अध्याय पढ्न मन थियो, तरै पनि म त यही कुरालाई रिपिट गरेको छ। त्यसै कारण त्यहाँ बारको बारेमा पनि यहाँ सम्बोधन गरिएको छ। कसैले आइतबार सेवा गर्नु राम्रो भन्छ, कसैले शनिबार राम्रो भन्छ, कसैले बुधबार बाहिर जान राम्रो भन्छ। मेरो बुवाको विशेष गरी यो शुक्रबारको दिन उहाँको त्यो एउटा बानी के थियो भनेदेखि शुक्रबारको दिनमा कसैलाई पैसा दिनु हुँदैन, बरु लिनुपर्छ। अब खोइ त्यो के विश्वास हो थाहा भएन, र अहिलेसम्म मेरो मगजमा त्यो परेको छ, हेर्नुहोस् है। अनि बेला बेलामा भाडा तिर्दाखेरि अथवा केही गर्दाखेरि झसक्क याद आउँछ त्यो बचपनमा मगजमा परेको छाप। उहाँले कहिले पनि कसैले पैसा माग्न आउँदाखेरि शुक्रबार उहाँले कहिल्यै दिनु हुँदैन। शुक्रबार दियो भनेदेखि के हुन्छ अब त्यो उनीहरूको उहाँको के विश्वास थियो थाहा छैन, तर पनि उहाँले त्यो भनेको कुरो अहिलेसम्म याद आउँछ, शुक्रबार पैसा दिनु हुँदैन अरे, खोइ किन हो थाहा भएन, मैले त्यसको बारेमा अध्ययन पनि गरेन र मेरो मगजमा अहिलेसम्म त्यो याद छ। र बुवाको पनि त्यो बाहिर जाँदाखेरि साइत हेरेर मात्र जानुहुन्थ्यो र कहिले काहीँ साइत नहेरेर जाँदाखेरि केही क्षति हुन्छ, कुबल हुन्छ भनेर साइत छैन भनेदेखि उहाँ घरबाटै बाहिर ननिस्कने मान्छे, यस्तो गजबको। त यस्तै किसिमको दिन मान्ने, बार मान्ने कोही विश्वासीमा त्यस्तो कुरो छ भने तुरन्तै त्यसलाई चाहिँ आलोचना नगर, बरु त्यससँग समय बिताएर त्यसलाई उसका रूढिवादीबाट, उसको अन्धविश्वासबाट बाहिर आउनुको लागि मद्दत गर, आलोचना नगर भनेको। अनि हामी जे पनि गर्दछौँ आफ्नो कारण, यो गर्नुको मुख्य कारण के भनेदेखि हामी आफ्नो लागि मात्र बाँचेका हुँदैनौँ, हामी परमेश्वरको लागि र त्यसपछि अरू मानिसको लागि बाँचेका छौँ। क्रिस्चियन, साँचो क्रिस्चियन आफ्नो लागि बाँचेको होइन, ऊ त मरिसक्यो। जुन दिन तपाईँ र मैले ख्रिस्टलाई विश्वास गऱ्यौँ हामी मऱ्यौँ। अब हामी बाँचेका छौँ भने परमेश्वरको लागि र छिमेकीको लागि बाँचेका छौँ। त हामी जे गर्दैछौँ, खान्छौँ, लाउँछौँ, पिउँछौँ अथवा कुनै पनि काम गर्छौँ भनेदेखि त्यसबाट हाम्रो छिमेकीलाई बाधा नपुगोस्। उनीहरूको जीवनमा परमेश्वरको लागि मात्र, उनीहरूको लागि परमेश्वरमा आउनु हामी बाधा नबनाउँ। अनि त्यो कुरो उहाँले यसरी भनेको छ 6 पदमा, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामनेमा खडा हुनेछौँ, किनकि लेखिएको छ। अनि 12 पदमा, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। ए फलानु व्यक्ति त यस्तो भनेर त्यसको इन्साफ गर्नुको सट्टामा यो चाहिँ कस्तो भनेदेखि हाम्रो मुक्तिमा बाधा नपुर्याउने विषयमा मात्रै म यहाँ कुरा गर्दैछु। अब कसैले चाहिँ मन्दिरमा गएर पनि पूजा गर्दा पनि हुन्छ, मण्डलीमा आएर यीशुलाई माग्दा पूजा गर्दा पनि हुन्छ भन्छ भनेदेखि त्यो बेग्लै कुरा हो। त्यहाँनिर त हामीले सत्य तथ्यको लागि उभिनुपर्छ। तर हाम्रो मुक्तिमा बाधा नपुर्याउने, परमेश्वरको विरुद्धमा नजाने कुराहरू, जसै कसैले सेतो लुगा लाउँछन्, दक्षिण भारतमा विश्वासीहरू सेतो लुगा लाउँछन्। जस्तै उदाहरणको लागि एकजना साथीले मलाई प्रचार गर्न बोलाएको थियो धेरै वर्ष पहिला। जाँदाखेरि मसँग सेतो सर्ट थिएन, यस्तै छिर्के मिर्के, मेरो बानी नै त्यो रङ्गी बिरङ्गी रङ लाउने मान्छे, सर्ट लाउने मान्छे। त्यहाँ प्रचार गर्दाखेरि मेरो सेतो सर्ट थिएन। अनि त्यहाँको साथीले, त्यो पासले भन्यो, सेतो सर्ट छैन भने तपाईँ प्रचार गर्न पाउनुहुन्न। अब त्यहाँनिर मैले चाहिँ गएर यो कस्तो खालको चर्च, यिनीहरू चाहिँ कस्ता खालका रूढिवादी, यस्ता परम्परावादी, यो पनि हो र परमेश्वरको वचनमा कहाँ लेखेको छ भनेर तिनीहरूका क्रिटिसाइज, तिनीहरूलाई आलोचना गर्नुको सट्टामा हो र त्यसो भए माफ गर्नुहोस्, म त अब प्रचार गर्न सक्दिनँ, ठिकै छ भनेर म बसेको थिएँ। पछि आफैले कता आफ्नो सेतो सर्ट ल्याएर मलाई सेतो सर्ट लाउन दिएर मैले त्यो सेतो सर्ट लाएर प्रचार गरेको छु। त्यस्ता कुरामा हामी विवाद नगरौँ। तर यहाँ त कस्तो छ भनेदेखि कोही कोही हामी यति स्वधर्मी भइदिन्छौँ कि त्यसो भए तिम्रो चर्चमै म प्रचार गर्दिनँ भनेर पनि हिँड्ने व्यक्तिहरू छन्। हाम्रो चर्चमा टोपी लाउने र नलाउने विवाद धेरै पटक आएको छ। कारण एकजना दाइले जहिले पनि टोपी लाएर प्रार्थना गर्नुहुन्छ, टोपी लाएरै बस्नुहुन्छ, अनि उहाँले कहिलेकाहीँ जयमसीह पनि भन्नुहुन्न, नमस्कार भन्नुहुन्छ। अनि धेरै विश्वासीलाई त्यो पचाउन गाह्रो। अनि विशेष धेरै पटक सम्झाउनु पर्यो कि ए बाबा, उहाँले टोपी खोल्नुहुन्न भने तपाईँ धेरै चिन्ता नगर्नुहोस्, यो साधारण कुरो हो, यो हामीलाई मुक्ति र स्वर्ग र नरक लाने कुरो होइन। यी चाहिँ हाम्रा आफ्ना चालचलन, संस्कृति र व्यक्तिगत प्रेफरेन्सका कुराहरू हुन् इत्यादि कुराहरूले हामीले एक अर्काको इन्साफ नगरौँ, एक अर्काको लागि बाधक नबनौँ, तर एक अर्काको उत्साहको लागि जिउने व्यक्ति बनौँ। यदि कोही व्यक्ति व्यभिचारमा छ भनेदेखि त ओ ठिकै छ भनेर होइन, व्यभिचारमा भएको व्यक्तिलाई भन यो चाहिँ गलत हो भनेर भन्नु पर्यो। त्यहाँनिर चाहिँ ओ इन्साफ नगर भनेको छ भनेर चुप लाग्ने होइन। कोही पास्टर भ्रष्ट छ, त्यसले मण्डलीमा बदनाम गर्दैछ, मण्डलीका विश्वासीको शोषण गर्दैछ भनेदेखि बदनाम के अरे बदला नल्याऊ अथवा के अरे दोष नलाऊ भनेको छ, इन्साफ नगर भनेको छ भनेर चुप लाग्ने होइन। पाप र अधर्म अत्याचारको विरुद्ध बोल्नुपर्छ। तर यी साधारण खाना लाउना सानातिना चलनको विषयमा जसले न त त्यो खराब हो न असल हो आफैमा, तर हामी त्यसलाई कसरी हेर्दैछौँ त्यो कुरोले त्यसले निर्धारण गर्दछ। त्यस किसिमले मित्र, सकेसम्म तपाईँमा प्रेम र ज्ञान छ भने जसमा प्रेम र ज्ञानको कमी छ त्यसलाई सहनु र बिस्तारै बिस्तारै तिनीहरूलाई प्रेम र ज्ञानको स्तरमा ल्याउनु भन्न खोजिएको हो। 15 पदमा, यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेको हुँदैनौ। मेरै गोरुको 12 टका भन्यो भने तिमी प्रेममा चलेका छौ, तिमीलाई प्रेमको कमी छ, ज्ञान त छ प्रेम छैन। जुन भाइको निम्ति ख्रिस्ट मर्नुभयो तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
खानु पिउनु सानातिना कुराहरूमा हामी अल्झिनु हुँदैन भन्न खोजेको कुरो हो। यसैले 19 पदमा यसैले हामी, माफ गर्नुहोस् कहाँ मैले गल्ती गरेको छु,
The only option I found.
यो मेरो फोनले नै दुःख दिइरहेछ। यसैले हामी यी कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ मित्र? अर्काको सानो गल्ती भेटाएर त्यसलाई खसाल्ने विश्वासी हो कि अथवा अर्काले सानो गल्ती गरेको भए तापनि तपाईँले गएर त्यसलाई सम्झाउनु बुझाउनुहुन्छ? मानिलिउँ कोही व्यक्तिको चुरोट खाने बानी छ, जसै म एउटा आफ्नो स्वच्छ उदाहरण बताउँदैछु। एउटा मण्डलीमा म सेवा गर्दै थिएँ अनि त्यो मण्डलीमा एउटा हुनुहार भाइ आएको थियो, फोटोग्राफर थियो, उसको आफ्नै स्टुडियो थियो। अनि त्यो भाइले साँच्चै मेरो वचन सुनेर मण्डलीमा आउन थालेको थियो र व्यक्तिगत रूपले हामी कुराकानी गर्दै थियौँ। मलाई थाहा थियो त्यो भाइले चुरोट खान्छ भन्ने कुरा पनि, र मलाई विश्वास थियो एक दिन जब उसले साँच्चै यीशुलाई विश्वास गर्नेछ त्यसले छोड्नेछ। र मण्डलीमा आइरहेको थियो। आएको लगभग 2 महिनापछि एक दिन बजारमा ऊ कसरी साथीहरूसँग गएर चुरोट तानिरहेको बेलामा हाम्रै मण्डलीको एउटा अगुवाले भेटेछ। उसको नाम ड्यानियल थियो। ओहो ड्यानियल, ए तिमी क्रिस्चियन भनेको त चुरोट पो खाँदो रहेछौ भनेर यस्तो नराम्रोसँग उसले अरू साथीको सामनेमा बेइज्जत गरेपछि त्यहाँदेखि त्यो व्यक्ति चर्चमा आउन छोडिदियो। र मसँग पनि म बेला बेला फोन गर्दा पनि अँ ठिक छ ठिक छ आउँछु आउँछु भन्छ, कहिल्यै फर्केर आएन। यस्तो किसिमको बेवकुफीपना धेरै विश्वासीको जीवनमा हामीले देखेका छौँ, अगुवाहरूको जीवनमा हामीले देखेका छौँ। यो नहोस्। तपाईँ र म ज्ञानले भरिएका र प्रेमले भरिएका विश्वासी बनौँ जो चाहिँ अर्को कमजोर भाइलाई आत्मिक उन्नतिको मार्गमा ल्याएर आउँछ। कहिले पनि स्वधर्मी नबन्नुहोस् मित्रहरू। तपाईँ अनि तल पनि उसले भनेको छ, एउटा उन्नति होस्, तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बिचमा राख। अति आत्मिक भएर अति ठुलो व्यक्ति भएर अरूलाई चाहिँ आलोचना गर्नुको सट्टामा बरु तिम्रो विश्वास, तिम्रो ज्ञान, तिम्रो आत्मिक शक्ति तिमी र परमेश्वर बिच होस्, त्यो अरूको निम्ति बाधक नबनोस्। अनि पावलले यहाँनिर भन्दैछ, यदि उचित हुन्छ भन्छ मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुनु। मासु नै नखानु, मद्यपान। अब जसै अब यो एउटा कुरो तथ्य कुरो के छ भनेदेखि युरोपियन देशमा धेरै क्रिस्चियनहरू बियर खान्छन्, रसियनहरू बियर खान्छन्। अब नेपाली समाजमा बियर खानु भनेको नरक जानु बराबर। त अब नेपाली विश्वासीहरू युरोपमा छन्, अहिले अमेरिकामा छन् र तिनीहरूको बिचमा एउटा अमेरिकन एउटा युरोपियनले सेवा गर्दैछ भनेदेखि त्यो युरोपियन त्यो अमेरिकनले पनि के बुझ्नु पर्यो भनेदेखि ओहो यिनीहरू चाहिँ बियर खाँदैनन्, यिनीहरू एकदमै रूढिवादी, एकदमै त्यो कट्टर कन्जर्भेटिभ सोसाइटीबाट आएका हुन्, त्यस कारण यिनीहरूको कारण अब म बियर खान बन्द गरिदिन्छु भनेर त्यो क्रिस्चियनले सोच्न सक्नु पर्यो। त्यस्तै किसिमले पश्चिमी देशमा मासु खान्छन्, हरेक देशमा अब गाईकोदेखि लिएर सबै जनावरको मासु खाने चलन छ। मङ्गोलियामा त ऊँटको मासु पनि खाँदा रहेछन्, घोडाको मासु पनि खाँदा रहेछन्। त त्यो समाजमा कोही अब नेपाल भारतबाट गएको कुनै विश्वासी त्यहाँ परिवार आयो जसले माछा मासु कहिल्यै पनि खाँदैन थियो, अहिले आएर ख्रिस्ट येशूमा आउँदाखेरि मण्डलीमा आउँदैछ भनेदेखि ती विश्वासीलाई हुर्काउनको लागि त्यहाँका मानिसले मासु खान पनि बन्द गर्न सक्नु पर्यो। किनभनेदेखि ती कुराहरूले ती मासु नखाने विश्वासीको जीवनमा उत्साह थपिनेछ। उनीहरूले साँच्चै ओहो साँच्चै यसले त मलाई आदर र इज्जत गरेको रहेछ भन्ठानेछ। यस किसिमले मित्र एक आपसमा सानातिना कुराले गर्दाखेरि विभाजनको सट्टामा हामी शान्तिको लागि अग्रसर हौँ। परमेश्वरको राज्य धार्मिकता, आनन्द र शान्ति हो र त्यो कायम गर्न हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा प्रेम, एउटा ज्ञान, परमेश्वरको वचनको ज्ञान र प्रेम। र यी दुईटा कुरा भएको खण्डमा हामी अरूलाई पनि परमेश्वरको राज्यमा अगाडि लैजान सक्छौँ। 22 पद, तिमीमा भएको विश्वास र विश्वास परमेश्वर तिम्रो बीच राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही कुरो खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वाससाथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। विश्वास भन्नाले जसै अब दसैँको बेलामा हाम्रो हिन्दू मित्रहरूले बलि चढाउँछन् र त्यो मासु लिएर हामीलाई कतिपटक दिएको छ, हाम्रो घरबेटीहरूले त्यसरी हामीलाई आदरपूर्वक दिएको छ। त्यतिखेर चाहिँ के अब हामीले चाहिँ साँचो ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई थाहा हुन्छ, चाहे त्यो बलि चढाएको भए पनि मासु नै हो, बलि नचढाएको भए पनि मासु नै हो, त्यसमा खासै केही भिन्नता छैन। त्यस्तो विश्वासका साथ ऊ परमेश्वरमा अगाडि जाँदैछ भने त्यसले खाँदैनमा केही पनि हुँदैन। तर एउटा भर्खरको विश्वासी छ, कमजोर विश्वासी छ, अनि उसलाई चाहिँ दसैँको बेलामा बलि चढाएको बोकाको मासु ल्याएर खायो भनेदेखि त ओहो यसले त मलाई त के पो नराम्रो पो गर्ने हो कि, उहाँहरूले कुनै देवी देवताको नाममा चढाएको हो, म त येशूमा विश्वास गर्ने मान्छे हो, यो खानु मिल्छ कि मिल्दैन, यस्तो किसिमको दोधार भएर त्यसले खानुभन्दा नखानु राम्रो भन्न खोजिएको हो। र त्यसले नखाँदैमा अब यही यो कस्तो रहेछ, यसलाई त यस्तो मान्दो रहेछ भनेर हामीले आलोचना पनि गर्नु भएन। र त्यसपछि खाने मान्छेलाई पनि यो त बलि चढाएको पनि खाँदो रहेछ भनेर आलोचना गर्नु भएन। बरु त्यसको सट्टामा प्रेम र ज्ञानको सङ्गमबाट हामी एक अर्कालाई बनाउनु, एक अर्कालाई उत्साह दिनु, यो नै हाम्रो जीवनको मुख्य कर्तव्य र लक्ष्य हो। यस किसिमले मित्र, मैले सायद आज अलिक बढी लामो समय लिएछु यसमा। तपाईँको स्थानीय मण्डलीमा जाँदाखेरि विश्वासका कमजोरी भेट्टाएर तिनीहरूलाई खसाल्नुको सट्टामा यदि कमजोर विश्वासीहरू तपाईँसँग छन् भने तिनीहरूलाई उत्साह दिएर उनीहरूको आत्मिक उन्नति गर्नु हाम्रो मुख्य लक्ष्य हो। त्यसकारण सानातिना कुरामा हामी कहिल्यै पनि विवादित नबनौँ। आमेन। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।